सम्पूर्ण साथीहरूमा नमस्कार। म बिजु आचार्य। आज म तपाईहरूसँग पुरा यस्तो कोसेली लिएर आएको छु जुन प्रेमिल जोडीहरूको अधुरो प्रेम, र यस कथालाई तपाईहरूले अन्त्यसम्म सुनेर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै सन्तोष एचडी युट्युब च्यानललाई पनि सब्स्क्राइब सेयर लाइक गर्न नबिर्सनुहोला। आजको मेरो यस कहानीमा एउटा यस्तो पात्रहरू रहेका छन् जसले अत्यन्तै माया गर्थे एकअर्कालाई, अत्यन्तै माया गर्थे, अत्यन्तै चाहन्थे र पनि चाहँदा चाहँदै त्यो प्रेम अधुरो रहन पुग्यो र अहिलेसम्म उनीहरूको न भेट भएको छ, न त कुनै कुराकानी नै, न त कुनै इन्टरनेटको माध्यमबाट कहीँबाट पनि केही हुन सकिरहेको छैन। अझसम्म उनीहरूको प्रेम अधुरो नै रहिरहेको छ र त्यो प्रेम आज म सुरु गर्न गइरहेको छु। विनय एक मिडल क्लास फ्यामिलीको जेठो छोरा थियो। उसले 11-12 आफ्नै गाउँठाउँमा सुख दुःख गरेर पास गरेको थियो। त्यस पछाडिको पढाइको लागि उसले आफ्नो उच्च शिक्षाको लागि नेपालकै सुन्दर अनि पर्यटकीय स्थल भनेर चिनिने पोखरा बजार, पोखरा सहरमा आफ्नो उच्च शिक्षाको खोजीमा ऊ पुग्दछ। उहाँ पुग्नको लागि उसलाई धेरै समस्याहरूको सामना गर्नुपर्ने रहन्छ, जसमा उसका आर्थिक अवस्थाहरू हरेक कुराहरूबाट ऊ केही पछाडि नै रहन्छ। र पोखरा पुगिसके पछाडि उसले आफ्नो ब्याचलर फर्स्ट इयरको एडमिसन त हुन्छ नै, उसलाई आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो बिहान बेलुकीको खाना खानको लागि, आफ्नो पढाइ खर्च निकाल्नको लागि जागिर गर्नै पर्ने हुन्थ्यो र उसले एउटा जागिर पनि भेटाएको थियो। र एक दिनको कुरा हो, ऊ जागिरबाट बेलुकी 6 बजेतिर आफ्नो रुममा आइपुग्छ अनि आफ्नो खानापिना बनाइसकेपछि, खानपिन भइसकेपछि उसले आफ्नो मोबाइल निकालेर हेर्छ। मोबाइलमा फेसबुक लगइन गर्छ, जुन अहिले सामाजिक सञ्जालको लागि एकदम सजिलो माध्यम, हर कोहीले चलाउन सक्ने माध्यम फेसबुक, त्यो नै उसले युज गर्छ र लगइन गर्छ आफ्नो एकाउन्ट अनि हेर्न थाल्छ सरसर्ती। त्यहाँ आइरहेका हुन्छन् उसलाई कतिपय म्यासेज आइरहेका हुन्छन् त कतिपय नोटिफिकेसन। त्यो दिन उसको आँखा झट्ट नोटिफिकेसनतिर नै जान्छ र सम्पूर्ण नोटिफिकेसनमा आएका ती सिम्बलहरू हेर्दा हेर्दै उसलाई एक सुन्दर सुशील अनि शालीनताकी खानी एक रानी जस्तै युवतीको फ्रेन्ड रिक्वेस्ट आइरहेको हुन्छ। हत्तपत्त हामी केटा मान्छेहरूलाई राम्री केटीहरूको फ्रेन्ड रिक्वेस्ट आउँदा, म्यासेज आउँदा हामी धेरै नै उत्साहित हुने गर्दछौँ। अनि विनयलाई उसको बारेमा अझै चासो बढ्न थाल्छ, अझै बुझ्न थाल्छ ऊ। र उसले त्यो केटीको प्रोफाइल हेरिसके पछाडि लिभ इन पोखरा देख्छ। लिभ इन पोखरा देखिसकेपछि आफू पनि म पोखरा नै बस्छु भन्ने भएपछि उसले कहीँ न कहीँ मलाई चिनेको हुनसक्छ भनेर त्यो केटीलाई आफ्नो साथीको रूपमा स्वीकार गर्दछ। र केटा न हो विनय, हत्तपत्त मेसेज पनि छोडिदिन्छ, हेलो, के छ खबर, खाना भयो, मलाई चिन्छौ तिमी? यस्तै यस्तै अनेक मेसेज एकहोरो रूपमा विनयले छोडि नै रहन्छ। र सिर्जना नाम गरेकी युवती उनी मेसेज सिन चाहिँ गर्दिनन् र उनले न रिप्लाई नै दिन्छन् न त सिन नै गर्छिन्। विनय एकहोरो मेसेज पेलिरहन्छ, एकहोरो मेसेज छडिरहन्छ र कामको थकानबाट आएको ऊ कति बेरसम्म मेसेज पनि कति बेरसम्म गरोस्, ऊ सुत्नको लागि उसलाई निद्रा देवीले डाकिसक्नु भएको हुन्छ र ऊ सुत्नको लागि रेडी हुन्छ। र अर्को दिन उठ्ने बित्तिकै लगभग 6 बजेको कुरा हो, विनयले आफ्नो नित्य कर्महरू फ्रेस हुने कामदेखि नुहाई धुवाई सबै सकिसके पछाडि विनयलाई बिहानको 6:30 बजे 7 बजेतिरको टाइममा चिया पिउन मन लाग्छ र नजिकै उसको रुमको नजिकै एक धादिङ रेस्टुरेन्ट जहाँ विनय सधैँ खाजा नास्ता चिया खान गइ नै रहन्थ्यो, त्यहाँ गएर चिया अर्डर गर्छ। र चिया खाँदा खाँदै विनयको मोबाइल निकालेर फेरि फेसबुक हेर्न थाल्दछ र उसमा मेसेज आएको थियो, जसमा फर्स्टमै सोही सुन्दरी सोही युवतीको मेसेज आएको थियो, हजुर सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ? नै खाएको छैन। जो बेलुकाको मेसेज थियो त्यसैको रिप्लाई आएको थियो। र ती सुन्दरी युवती त्यति भनेर अफ भइसकेकी थिइन्। झन विनयलाई झन भन्दा झन चासो बढ्न थाल्यो, झन भन्दा झन कौतूहलता हुन थाल्यो। यो केटी को हो त? मलाई चिन्छ कि नाइ? मलाई कसरी एड गरे? हत्तपत्त केटीहरूको रिक्वेस्ट केटाहरूलाई आउँदैन, या त चिनेर नै गर्छन् या त त्यस्तै टाइपको केटीहरूले मात्र गर्छन्। तर सिर्जना त्यस्तो टाइपको केटी थिएन, त्यस्तै टाइपको केटीहरूले मात्र गर्छन्। तर सिर्जना त्यस्तो टाइपको केटी थिएन जुन सुन्दर शान्त र सुशील स्वभावकी, झट्ट हेर्दा पनि माया लाग्ने स्वभावकी। अनि अर्को दिनको कुरा हो, त्यो दिन विनय आफ्नो कामको नित्यकर्मको तर्फ लागिरह्यो। अर्को दिन सुरु भइगयो। अर्को दिन धेरै लामो कुरा भयो यिनी दुई प्रेमिल जोडीबीच, जसमा हरेक कुराहरू भए। मैले तपाईँलाई यहाँ देखेकी थिएँ, यहाँ पिएन क्याम्पस गेटको अगाडि तपाईँ चिया पिउँदै हुनुहुन्थ्यो, मैले त्यहीँ देखेर अनि तपाईँसँग चिया पिउँदै गर्दा मेरो एकजना दाजु पर्ने तपाईँसँगै हुनुहुन्थ्यो। मलाई लाग्यो तपाईँको र उहाँको साथी हुनुहुन्छ होला, म्युचुअल फ्रेन्ड देखिन्छ होला, मैले त्यहीँबाट नै देखेर एड गरेकी हुँ, म तपाईँलाई चिन्छु, देखेकी पनि छु। विनयलाई झन्भन्दा झन् कौतूहलता बढ्न थाल्यो। केटीले मलाई सबै कुरा थाहा पाइसके, मेरो बारेमा यहाँसम्म देखिसके पनि मैले उसलाई देख्नसम्म पाएको छैन, मलाई पनि त देख्न मन लाग्यो। यसै यस्तै यस्तै बोल्दै विनय आफ्नो मनमा कुरा खेलाउँदै एक दिन हामी पनि भेटौँ न भन्ने प्रस्ताव राख्दछ। सिर्जना पोखराकै टप 5 मा पर्न सफल कुटी रिसोर्टमा काम गर्ने एकाउन्टेन्ट पोस्टमा काम गर्ने युवती थिइन् उनी। र उनले भनिन्, म लेकसाइड जाँदैछु, तपाईँ पनि आउनु न त, उतै भेटौँला। मैले भने, यत्तिकै बाटोमा हिँड्दै हिँड्दै भेट्ने? सिर्जना भन्छन्, हुन्छ, के हुन्छ त, भेटौँ न, तपाईँलाई भेट्न मन लागेको त हो, मलाई देख्न मन लागेको न हो, जहाँ देख्दा पनि भइहाल्यो नि। सिर्जनाको उत्तर यस्तो आइसकेपछि विनय झन्भन्दा झन् एकदम चासो लिएर उसलाई भेट्न पाए हुन्थ्यो जस्तो गर्न थाल्यो। र त्यही दिनमा उनीहरू भेटे पनि। विनयले आफ्नो एकजना बहिनीलाई लिएर गएको थियो भेट्नको लागि। र पोखराको पृथ्वी चोकमा भेट भएपछि उनीहरू त्यहाँबाट पैदल यात्रा गर्दै गर्दै एयरपोर्टको बाटो हुँदै लेकसाइडसम्म हिँड्दै हिँड्दै गफ गर्छन्। यतिसम्म कि उनीहरू बीच गहिरो प्रेम बसिसकेको थियो, बसिसकेको छ। केटीले पनि चाहन्छे, बस भन्न सकिरहेकी छैन। विनयले पनि अझसम्म उसको प्रेम प्रस्ताव, उसलाई प्रेम प्रस्ताव राख्न सकिरहेको छैन।